प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृणुतां पापनाशनम्। ओम श्री नारायण उवाच।
समाञ्च जलासुरं परान्मलकं पराधरं ततो एतन्मे पुरुषा मे उपदेश पापनाशनम्।
ओम स्वकीय चरितं श्रुत्वा प्राक्तनं चरिताननं राजानं पुरनेवाह वाल्मीकि श्रवणसोत्सुकम्। ओम वाल्मीकिरुवाच। इति तशिलता वाच सकर् समाकर्णे प्रिया मुखात् सुदेव धैर्यमालम्ब्य हरौ चित्तमधारयत्।
हता निमिन्दैते परान्महो शुभो निशम्य राजन्मय्य विक्रम अनेकसहस्रमन्दानं परं विहितमम गिरा काला कवचं समुद्भवा कदाचित्
निशस्य दिनवदनो यद्भाव्य भद्र भविष्यति यति निश्चन्त्य मनसा पुष्पाधर्य ततः पुनः। एवं कृतवतस्तस्य कियन् कालो गतक्रमाक्रमात् समित्कुशफलाधर्य कदाचित् काननं ययौ। सुदेव वनसाध्यायद् हरे पादसरोरुहं तस्मिन्नेव दिने गच्छत् पापी सुनोदिधवृतम्। पस्पृश्य पापी क्रीडयै वयस्यै सवारिण जलयन्त्रै क्षिपन्वारि कालव्यसु स्वयं मुहुर् जलक्रीडां मुहुर्कुर्वन् ग्रीष्मे मोदमुपाययौ।
निरूढौ निलयं कुर्वतु
एवं सर्वेषु बालेषु क्रीडसत्सु प्रेम निर्भरम्। अगदा सलिले वितिष्ठन् बालकैरूपमर्दितः सपलायनमिच्छन्वन् मोह सुहृद्गर्भभयात् श्रुतम्। ओम विधिना नोदितस्तत्र निशम्य शासमात्मना मञ्जागाधतो ये शौच वञ्चयान्नात्मनः सखिन। तत्रापि व्याकुलीभूय ततो निर्गुप्तन् मुन्मुनः सहसा मृतिमापन्न कुमारे गदावारिणी। जलाद निगतं वीक्ष्य सर्वे चकित मानस समान वयस सर्वे हाकृत प्रदादितः।
असोक्रिया तत्र परायैव प्रशासते युद्धपता विश्वानरसलिलं समीमा पुनः भविष्यात् गृहीत सहस्रभयादितया परस्परं शीघ्रं ऊर्ध्वं गजाधिरूढा तुरकाधिरोहणे
गौतम्यै कथयामासुर बृहच्छोपकराणय व्रजपात समं वाचं बालनाम त्रिप्रियताम्। श्रुत्वा भूमपुपातासु गौतमी पुत्रवत्सला एतस्मिन्नेव समये वनद्विप्र समाययौ। निशमे पुत्रमरणं तुष्टपवद्भूरि ततः उत्थाय विप्रदम्पति निशमे पुत्रमरणं तुष्ट उपददद्भुवि तत उत्थाय तौ विप्र दम्पति पाविकं गतः।
रथाधिरूढस्ततः परिपालक्षयं तत्र परात्मना पुरे ससङ्गे सतरे वीरो वीरे
मृतपुत्र समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरं सुदेव पुत्रवदनं चुम्बुप स मुहुर्मुहुर्।
तेन पिबता समेधिता काला समपद्यतान्तरे वीर्यख्यातेनो रथमक्षतं परा तयो देवकोटिका सरोचमाना बीजया विलासिता
ततः स्वाङ्गे स्थितं पुत्र मृतं वीक्षन् मुहुर्मुहुर् सरुद्धन् बिलपत्रेव गद्गदाक्षरमोचिवान्। ओम श्री सुदेव उवाच। वद पुत्र शुभां वाणी मम शोक विनाशिनीं शीतलं ललितां वत्स मनसो मोदवाहः। विहाय पितर वृद्धौ न त्वं गन्तुमिहारसि वत्साहयति ते मित्रं वेदाध्यायन हेतवे।
गाभारनगा परिपुरति
मुदा हव्ययुपाध्यायस्त्वामध्यायपनेतवे मूढ तृण तुष्टिस्थ हे पुत्र कथं सुप्तोषि साम्प्रतम्।
न देहाधीता
त्वं विहाय न गच्छाति गृहे किं न प्रयोजनं शून्यारण्य विवाद वैध त्वदृते सदनं मम।
भयङ्कर परभवकाधिकया कृता मृगारिणा चापि परेशुरा विपृष्टो
वनेपि नैव गच्छासि गच्छामि गमने किं प्रयोजनं फलमूलप्रियास्त्वं त चेन्न तिष्ठते ममाग्रतः।
परे सती सती सरित्याय तत्र
न मया चरितं मर्या ब्रह्महत्यापि निकृता केन कर्म विपाकेन पुत्रो मे निधनं गतः।
हतै पतानं
अहो दाता किमेतावत् फलं लब्धं त्वया महत् रोचनं मम दीनस्य वृद्धस्य कृश निर्लये।
वेदसगृहम्
निर्धनस्य धनं बालं दम्पते बलवान् हरत हरस्ते कथा।
गेयं
निर्धनस्य धनं बालं दम्पतेरवलम्बनं हरस्तस्ते कथं लज्जा जायते हि कुत्रचित्। सर्वत्र सदयस्त्वं वै मयि निर्दयतां गतः कथमित्यनया भावो मम
बलिपन्दे वसुधरपुरे काली सिंहासनं पालयि तथा ये च तदक्षिषु भयाकुला तमभूतो पूर्वा
भाग्ये सदा दहे। पुत्रं शोधयाम्यद्य पुत्रं प्रकृतिसुन्दरं रक्षित्वाननं पुत्र पुत्रचारं सुलोचनं। पर्जन्य स्रवते वारि सुते धनं वसुन्धरा गिरयो रत्न जानाति मुक्तसारं पयोधिः।
यो नमः सुन्दर्यागा सुरारी देवै
न तं देशं प्रवक्ष्यामि यत्र पुत्रमृतं लभेत गद्गात्रं तु समालिङ्ग्य हद्गतं तापमुत्सृजेत।
समुपयचरितं वैद्यराजा फलोपेतं दया दया
ये वत्स तं सकृद्वाचं श्रावय सुदयं कुरु विलयन्ति ते माता विलपत्यति ते माता पुररिव गतत्रया।
संरक्षेत न भुक्ते अखिलाना भोगं तस्यैरपि न जवैतसा परतो मालयं गच्छेत् महामाया एवं साक्षात्
तं दृष्ट्वा तु कथं पुत्र दया नोत्पतते तव अननुज्ञाप्यति पितरौ न कदापि भवान् गतः। अवामपृष्ट
साक्षात्
वा किं मार्गतं गतवानसि वेदाध्ययन सुधारणीया कस्य शृणोति कस्य श्रूयामि साम्प्रतम्।
जय श्री पञ्चमुदय व्याख्याने।
सरस्वती प्रादुर्भाव नाममस्तु। सरस्वती हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव कृष्ण
त्वामनुस्मरतो वत्स बलवाक्यं मनोहरं स्वतथा विहते नाथ हायसं हृदयं मम। मन्ये सुधन्यं किल कौशलेन्द्रं यकाननं दाशरथौ प्रयाते। ददरनुशुनसुतपाददग्धो धिङ्मां तुलस्य प्रलयप्यनिष्टं। गोविन्द विष्णु यदुनाथ नाथ रुक्मिणी प्राणपते रुक्मिणी प्रात प्राणपते मुरारे। दीनानुकम्पिन भगवान दयालु मां पाहि पुत्र नलता पपतप्तम। देवाधिदेवाखिल लोकनाथ गोपाल गोपी रथराङ्ग पाणे। कालिन्द कन्या विश्व विदोष हर्ष मां पाहि पुत्र नलतापतप्तम। वैकुण्ठ विष्णु नरकासुरारे चराचराधार भवाद्विपोत। ब्रह्मा देवानन्त पादपीठ मां पाहि पुत्र नलतापतप्तम। सठो मदन्यो भविता न कोपि यो देवकी सुनुवचो विलङ्घ्य। पुत्रे दुरासंकृत बाण भाग्यो लभे तको दृष्ट विनष्ट वस्तु। जय जय इति जय जय श्री प्रिय नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे दृढ उपाख्याने सुदेव विलापो नाम सप्तदशोत्सव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शिवगौरीनाथाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओमकाराय नमो नमः। यो भेगमा जो जति छन् मरेका अकालमा मृत्युवरण गरेका पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। राधे राधे। अब हजुरहरूलाई मैले यो श्री पुरुषोत्तम मास महात्म्यको पाठ श्रवण गराएँ। अब यसको कथा हामी फेरि श्रवण गर्नेछौँ। अब ती ब्राह्मणले सुख पाउनुहुन्छ या दुःख पाउनुहुन्छ, हामीले यो पूर्व जन्ममा लेखेर ल्याएका कुरा मात्रै पाइन्छन्, यो अघिल्ला जन्ममा नलेखेका कुरा हामीलाई केही गरी पनि पाइँदैन। जबकि हाम्रो पहिला लेखेको कर्म नै राम्रो छैन भने यो धरतीमा, यो धराधाममा आएर हामीले सुख खोज्ने त कुरै छैन, सुख हुँदै हुँदैन। त्यसैले जे हामीसँग जे जति छ त्यसमै हामी खुसी हुनु, रमाउनु, सुख हुनु भनेको त्यही नै सुख हो। अर्को कुराले हामीलाई सुख दिँदैन। जस्तै हाम्रो शरीर नै दुख्या छ, किनभने शरीर कसरी दुख्या छ भन्नुहुन्छ भने जब यी हात सुखी छन् भनौँ भने यी हातले कति कामहरू गर्नुपर्छ, गोडा सुखी छन् भनौँ भने गोडाले संसार हामीलाई घुमाउँछ। हामीलाई शरीर सुखी छ भनौँ भने शरीरले अनेक थोक रोग उत्पत्ति गराइदिन्छ। आँखा सुखी छन् भनौँ भने अर्काको राम्रो कुरा पनि देख्छ, नराम्रो कुरा पनि देख्छ, जे पनि गर्छ, आँखा पनि सुखी छैनन्। त्यसैले मन सुखी छ त भनेर भनौँ भने बेला बेला यो आँखा रुन्छ पनि, यो पनि सुखी छैन। अनि हाम्रो मन सुखी छ त भन्दा मन पनि सुखी छैन। मन पनि यो भए ऊ पुगेको छैन, ऊ भए ऊ पुगेको छैन। अब आफ्नो सानो घर छ भने ठुलो घर पाए हुन्थ्यो भन्ने लाग्छ। पल्ला घरकाले दुई तले बनायो, मेरो एक तले मात्रै छ, हेर के गर्नु, मैले दुई तिन तला बनाउनु पाए हुन्थ्यो भन्छ। यो मनले त्यस्ता कुराहरू खोजिरहन्छ। त्यसैले यो शरीर नै सुखी छैन भने, हाम्रो मन यो शरीर नै सुखी छैन भने हामीले सुख पाउँदैनौँ। त्यसैले यो धराधाममा आउनु नै यो दुःखालयमा आउनु भनेर बताउनुहुन्छ भगवान्ले। त्यसैले अब यी ब्राह्मणले पनि सुख पाउनुहुन्छ कि दुःख पाउनुहुन्छ अथवा के हुन्छ भन्ने कुरा हामी श्रवण गर्नेछौँ। हरे हरि भन न, हरि भन न, छैनन् हरि वनमा हाम्रै मनमा। हरि भन न भक्त हरि भन न, छैनन् हरि वनमा हाम्रै मनमा। हरि भन न भक्त हरि भन न, छैनन् हरि वनमा भित्रै मनमा। नभनेर पो हरि हरि नभनेर पो भन्नु।
जाने
अब यस्ता कुराहरू यी भगवानका दिव्य चर्चा र परिचर्चा हामीले पाठबाट श्रवण गऱ्यौँ।
त्यो प्लान प्रसाद पठाइदिनु अलिकति बालक छोरा प्रसादमा पठाइदियो, बालक प्रसाद पठाइदिनु,
साँच्चै लानुभएको कि त्यहाँ पाहुना आउनुभएको छ अरे, खानुहुन्थ्यो होला नि, पठाइदिनु भएको।
प्रसाद पठाइदिनु अलिकति मालपुवाहरू हालिदिएको हो हेर्नु त।
अब भन्दै अब हामी यी दिव्य भगवानका यी चर्चा र परिचर्चा हामी पाठ श्रवण गऱ्यौँ। अब फेरि हामी कथाबाट श्रवण गर्नेछौँ। हजुरहरू आनन्दले बस्नुहोला। यो देवालयमा, यो भगवानका दिव्य धाममा, यो नैमिषारण्य गरेका धाममा हजुरहरूले विराजमान हुनुभएको छ। त्यसैले हजुरहरूले यो कथा आनन्द मानेर श्रवण गरिदिनु होला। भगवान पुरुषोत्तम भगवानलाई सम्झिँदै सम्झिँदै भगवान हामीले यो शरीर लिएर यो धराधाममा त आयौँ, भगवानको धामसम्म पुग्ने हाम्रो हैसियत छैन होला। हामीले कति काम बिगार्यौँ होला, कति गर्न जानेनौँ होला, कति पूजन गर्न जानेनौँ, कति चिन्तन गर्न जानेनौँ होला। भगवान सृष्टि गर्ने, पालन गर्ने, संहार गर्नेवाला हजुर हुनुहुन्छ। त्यसैले हामीले केही जानेको छैन। भगवान मेरो यो मन चाहिँ हजुरमा सदाबार लागिराखोस्, त्यही कामना छ भगवान। मेरो यो शरीरको यो लक्ष्य, यो अन्तिम पनि मेरो त्यही हो। त्यसैले यो मेरो मन सधैँ भगवानमा लागोस् भनेर हजुरहरूले आनन्द मानेर सुन्नुहोला। अब नारदले भन्नुभयो, नारद उवाच स्वकीय चरितम श्रुत्वा प्राप्तानं चकिता मण्डनम राजन पूर्णैवाह वाल्मीकि श्रवणत् सुखम इति ता शीतला वाच समाकर्णे प्रया मुखात सुदेवो धैर्यमालभ्य हरौ चिन्तमधारयत। अब नारदले भन्नुभयो कि भगवान नारदले भन्नुभयो, हे कृपा सिन्धु, हे दयाका सागर, भगवान आफ्नो पूर्व जन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वाले धन्वाको त्यसपछि के के भयो त, अनि सुन्नेहरूको पाप नाश गर्ने त्यो वृत्तान्त मलाई हजुरले साह्रै दया गरेर बताइबक्सियोस् भनेर जब नारदले भनेपछि अनि तब श्री नारायणले भन्नुभयो, पूर्व जन्मको आफ्नो चरित्र वृत्तान्त सुनेर आश्चर्यचकित चेहरा भएका अझ अगाडि अरू सुन्न जुर्मुरिएका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले फेरि पनि भन्न लाग्नुभयो। ओम वाल्मीकि उवाच इति ता शीतला वाच समाकर्णे प्रिया मुखात सुदेव धैर्यमालम्ब्य हरो चित्तमधारयत। अब वाल्मीकि ऋषिले भन्नुभयो फेरि, अनि वाल्मीकि ऋषिले फेरि भन्नुभयो कि वाल्मीकिले भन्नुभयो, आफ्नी प्रियाका मुखबाट यस्ता ती शीतल चाख लाग्दा कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानमा चित्त लगाउँदै लगाउँदै बस्नुभयो। अनि त्यसपछि अनि लामो लामो सास लिएर फेरेर उदास मुख लिएर लाएका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो सबै कुरा भएर नै छाड्छ भन्ने यस्तो कुरा मनमा निश्चय गरेर पुष्प समी या आदिका लागि वनमा जान लाग्नुभयो। अब भगवानको पूजाका लागि सुदेव भन्ने ब्राह्मण भगवानको पूजा गर्नका लागि फलफुल टिप्न, फुलहरू टिप्न अनि एउटा ठुलो वनमा जानुभयो, समी वनमा जानुभएको थियो। अनि यस्तै गर्दा गर्दै सुदेव शर्माले क्रमैले केही नै समय बिताउनुभयो। त्यही जङ्गलमा फुलहरू टिप्दै टिप्दै केही समय बिताउनु भएको थियो। अनि यस्तैमा कुनै दिन समाधि कुश फलफुल आदिका लागि जङ्गलमा गएका थिए। जङ्गलमा गएर उहाँ सुदेव शर्मा मनले हरि भगवानको चरण कमलको ध्यान गर्न थाल्नुभयो। त्यही वनमा बसेर हरि भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो। त्यसै दिनमा नै उहाँको छोरो आफ्ना साथीहरूका साथ वापी सिँढीवाला पोखरीमा नुहाउन भनेर गएका थिए। अनि वापीमा बसेर दौतेरीहरूका साथमा, साथीहरूका साथमा पानीमा जलयन्त्रको बालक साथीहरूमा पानी छ्यापा छ्याप गर्दै गर्दै बार बार हाँस्दै हाँस्दै त्यो पानीमै बसेर, त्यो पोखरीमै बसेर को अघि जाने, ऊ अघि जाने कि ऊ पछि जाने, तैँले मलाई भेटाउने कि नभेटाउने भनेर त्यस्तो त्यस्तो पानी छ्यापा छ्याप गर्दै गर्दै खेल्दै थिए। अनि ग्रीष्म गर्मी ऋतुका जलमा लगातार खेलिरहेको बडो मजा लाग्यो। अनि यानि असाध्यै रमाई। यस्तो प्रकारले सबै केटाकेटीहरू प्रेममा मग्न भए, खुसी भए। अनि आपसमा खेल्दा खेल्दै अथाह गहिरो जलमा रहेको त्यो सुखदेव बालक साथी बालकहरूद्वारा आर्जित पारिएको छँदो निसासिएर साथीहरूको भए त्यसले झट्टै भाग्न चाहँदा चाहँदै अब भाग्न लाग्दा लाग्दै साथीहरूले मलाई भेट्छन् कि भेट्छन् कि भनेर जब साथीहरूसँगबाट भाग्न लाग्दै थिए पोखरीमा हुँदा हुँदै त्यसपछि भाग्यले फेरि भच्याडिएका भएर फुत्त फुत्किने फेरमा आफ्नो सास रोकेर आफ्ना साथीहरूलाई छल्ने छक्याउने इच्छाले उसले त्यहाँ अथाह पानीमा डुबुल्की लगायो।
कि किन्तु त्यहाँ पनि व्याकुल भएर त्यहाँबाट बाहिर माथि निस्कने मन गर्दा गर्दै एकाएक ती अथाह पानीमा त्यो कुमार मृत्युमा प्राप्त भयो। अब भगवानले तिम्रो 7 जन्मसम्म पुत्र हुँदैन भन्नुभएकै थियो, त्यसैले उहाँले जबरजस्ती गर्नुभयो, मलाई जसरी पनि पुत्र चाहिन्छ भनेर गर्नुभएको थियो। अब गरुडले पुत्र त दिनुभयो, तर पुत्रसँगै तिमीलाई दुःख, सुखसँगै तिमीलाई दुःख पनि आउँछ भनेरै दिनुभएको थियो। त्यसैले त्यसरी खेल्दा खेल्दै ती बालक त ती पानीमा डुबेर मृत्यु भयो। अनि पानीबाट निस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित घटना भएर ती साराका सारा हाहाकार गर्दै मचाउँदै दौडन थाले, अर्थात् सबैजना त्यहाँबाट भागे। जो हाम्रो यो भित्र परमात्मा हुनुहुन्छ त्यो हुँदा मात्रै हामी सबै एक अर्कामा माया छ, मोह छ, सबै हामीलाई घर परिवार, मेरो सन्तान, मेरो घर जग्गा, मेरो छोराछोरी भन्ने हुन्छ। यो भगवान निस्केर गएपछि त यो त के हो त, माटो नै हो। त्यसैले कोही पनि हुँदैन। अन्तिममा त त्यत्रा साथीहरूसँग खेल्न गएका थिए ती बालक साथी त्यसरी पानीमा डुबेर आफ्नो देहलाई त्याग गरेपछि त सबै भागरे भाग भए, हिँडे। अब त्यहाँ कोही पनि रहेन। हरि मेरो पति खै मेरी पत्नी खै, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। मेरो पति खै मेरी पत्नी खै, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। मेरो पति खै मेरी पत्नी खै, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। हरि हरि। त्यसैले हाम्रो यो भित्रको परमात्मा हुन्छ, हामीसँग सबैजना आफ्नाहरू झुमिनुहुन्छ, आफ्नाहरू हुन्छ। त्यसैले अन्तिम अवस्था भएपछि अन्तिम अवस्थामा हाम्रो सहारा भनेको भगवान मात्रै हुनुहुन्छ, अरू कोही पनि हुँदैन। त्यसैले ती बालक पानीमा डुबेर आफ्नो प्राणलाई त्याग गरेपछि सबै त्यहाँबाट जतासुकै भागे। अनि अर्था भारी शोकले पिरिएका ती साथी बालकहरूले त्यो घटना गौतमीलाई गएर कहिदिए। अब ती बालकहरू सबै गएर गौतमी मातालाई भनिदिए। ती बालकहरूको त्यस्तो अत्यन्त अप्रिय जनाथे एकदम वज्रपात जस्तो वचन कुरो सुनेर पुत्रलाई अत्यन्त प्यारो गर्ने ती गौतमी मुनि तुरुन्तै पृथ्वीमा ढल्न लाग्नुभयो। अब छोरा छोरी नहुँदा एउटै पिर, हुँदा सय पिर। अब छोराछोरी के हुन्छ भने, अब छोराछोरी यी बस्दा पनि के लाग्छ हामीलाई भने, उसको पनि विदेश गयो, उसको अस्ट्रेलिया गयो, उसको अमेरिका गयो, कहाँ कहाँ गयो, मेरो छोरो मात्रै यहाँ घरमा छ, कमाउन गएन भन्ने हामीलाई पीडा हुन्छ। अब छोरो बाहिर गएका बेला पनि के पीडा हुन्छ भने, हेर त्यो देशमा लडाइँ हुँदैछ, यता लडाइँ हुँदैछ, उता लडाइँ हुँदैछ, त्यस्तो लडाइँ गरेको कुरा सुन्दा सुन्दै यहाँ बस्ने माता पितालाई त्यो मरेको लास बराबर हुन्छ, त्यो मनले त्यस्तो गराउँछ। त्यसैले उहाँले त्यस्तो एकदम साह्रै कठोर तपस्या गरेर पाएको छोरो। अब ती साथीहरूले त्यस्तो खबर ल्याएपछि त्यो खबर सुन्ने बित्तिकै गौतमी ब्राह्मणी तुरुन्तै पृथ्वीमा ढल्नुभयो। यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि टुक्लुक्क घरमा आइपुग्नुभयो। जब आफ्नी ब्राह्मणी गौतमी भुइँमा लडिरहनु भएको थियो त्यसै बेला फलफुल टिपेर घरमा लिएर आउनुभयो। अनि छोरो मरेको सुनेर फेद काटेर छिनालेको रूप झैँ भुइँमा गर्लम्म ढल्न लाग्नुभयो। अब आफ्नी पत्नी ढलिरहनु भएको छ। अब छोरोको मृत्यु भयो भनेको सुनेपछि पिताजी पनि भुइँमा ढल्न लाग्नुभयो। त्यसका बादमा ती दुवै पति पत्नी उठेर वापीमा गएर फेरि सुदेव उवाच। अब फेरि सुदेव ब्राह्मणले भन्नुभयो, वदपुत्रं शुभं बाणी मम शोक विनाशिनीं शीतलं ललितं वत्स मनसो मोदमावह विहाय पितरौ वृद्धौ न त्वं मन्तु गन्तुमिहार्षि मिहारसि वत्साय रतिते पित्रं दे वेद ध्यान न हेतवे। अब सुदेव ब्राह्मणले भन्नुभयो, जहाँ पुगेर मरेको छोरालाई अगालो हालेर उसको शरीरलाई काखमा राखेर ती सुदेव भन्ने ब्राह्मण घरिघरि छोराको मुखमा मही खान लाग्नुभयो। अब छोराको प्राण गएको छ, त्यही पनि आफ्ना छोरालाई त्यो मरेको पोखरीमा गएर आफ्ना छोरालाई जब काखमा राख्नुहुन्छ र काखमा राखेर चुप चुप मही खाइरहनुहुन्छ। त्यसैले मही खान थाल्नुभएको थियो। अनि मही खाँदा खाँदै त्यसपछि आफ्ना काखमा रहेको मरेको छोरालाई बार बार एक टले हेर्दै हेर्दै रुँदै रुँदै विलाप गर्दै गर्दै ती सुदेव ब्राह्मण घुक्क घुक्क गर्दै लटपटिएको बोलीमा भन्न लाग्नुभयो।
भन्न थाल्नुभयो। सुदेव ब्राह्मणले भन्नुभयो, हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने, शीतल ठण्डा ललित प्यारो शुभ मिठो बोली बोल्ने हे वत्स, हे बाबु, मेरो मनलाई आज प्रसन्न पार। यी बुढाबुढी आमा बाबुलाई छोडेर तिमी अहिले उहिले अहिले जान योग्य छैनौ। हे बाबु, वेद पढ्नका लागि तिम्रा साथीहरू घरमा तिमीलाई बोलाइरहेका छन् भनेर भन्नुहुन्छ। आफ्ना त्यो मरेका छोरालाई काखमा राखेर अनि बोलाइरहेका छन् तिमीलाई पढाउनका लागि उपाध्याय तिम्रा टिचर पनि गुरु प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ। गुरु पनि खुसी भएर राम्रो राम्रो भक्ति, भगवानको राम्रो भक्ति कसैले गर्छ भने भगवान त्यसलाई त्यति नै प्यार गर्नुहुन्छ। अनि पढाउन जाँदा पनि टिचरहरूका अगाडि राम्रो भएर विद्यार्थीले सुनिदियो भने टिचरले पनि त्यसैलाई बढी माया गर्नुहुन्छ। त्यसैले तिमीलाई खुसी भएर बार बार टिचरले पनि बोलाइरहनु भएको छ बाबु भनेर आफ्ना छोरालाई भन्न लाग्नु भएको थियो। अनि तिमीलाई पढाउनका लागि उपाध्याय पनि आइरहनु भएको छ। हे पुत्र, तुरुन्तै उठ, यतिखेर किन तिमी सुतिरहेका छौ भनेर आफ्ना त्यो मरेका छोरालाई बार बार यी कुराले ब्राह्मणले ती भनिरहनु भयो। अनि धेरै धेरै पल्ट भनेपछि अनि तिमीलाई यही छाडेर म अब घर जाँदै जान्न, घरमा मेरो के प्रयोजन छ र, मेरो को छ र जानु? अनि तिमी बिना आज नै मेरो घर सुनसान जङ्गलभन्दा पनि ठुलो जङ्गल बनेको छ भन्नुभयो। अब त्यो छोरो त मरिसके, अब त्यही मरेका छोरालाई यही कुराहरू सुनाइरहनु भएको छ। अनि यदि फलफुल कन्दमूल प्रिय लाग्ने तिमी मेरो आज सामान्य उठ्दैनौ भने वनमा पनि म कहिल्यै पनि जान्न, म जहाँ गएको छु तिम्रै लागि गएको छु। माता पिताले जे गर्नुहुन्छ, जे कमाउनुहुन्छ, पिताजी आफ्नो सबै यो शरीरलाई सुकाएर जहाँ कमाउन जानुहुन्छ त्यो किनभने छोराछोरीका लागि नै जाने हो, छोराछोरीलाई पढाउन, खुवाउन, नुहाउन र सुख दिनका लागि। त्यसैले अब आजबाट म वन पनि जान्न, मैले ल्याएको फलफुलको के प्रयोजन छ र भनेर राजा यस्तो कुरा गर्दै विलाप गर्न लागिरहनु भएको थियो। अनि हे उठ्दैनौ हे बाबु, वनमा पो पनि अब म कहिले जाँदिनँ, यो कुरा यो वनमा गएर पनि मैले यो ल्याएको कुराको के प्रयोजन छ, तिमी बिनाको घर मलाई ठुलो सुनसान जङ्गल जस्तो भइरहेको छ, मैले कुनै निन्दित काम पनि गरेको थिएन अनि ब्रह्म हत्या पनि गरेको थिएन, तैपनि कुन कर्मको फलले मेरो छोरो मर्दो भयो। हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ? हे निर्दयी, हे दयाहीन ब्रह्मा, अत्यन्त म दुखी बुढाको आँखा निचोरेर तिमीलाई के प्राप्त भयो होला, तिमीलाई के सुख प्राप्त भयो होला भनेर ब्रह्माजीलाई पनि गाली गर्न लाग्नुभयो। म अब फेरि यो दुःख सहने शक्ति पनि के हुन्छ भने यो शरीरमा अलिकति बल हुँदै अलिकति उमेर हुँदै मात्रै हामीले दुःखलाई पनि सहन गर्न सक्छौँ। अब यो बुढेसकाल लाग्दै गएपछि यो दुःख, यो शरीरले दिएको दुःखलाई हाम्रो शरीरले, हाम्रो मनले सहन गर्न सक्दैन, कमजोरी भइसकेको हुन्छ। त्यसैले उहाँ पनि बुढो भइसक्नु भएको रहेछ, त्यसैले सहन गर्नै सक्नु भएन। अनि त्यसपछि मैले कुनै निदित काम पनि गरिनँ, केही गरेको छैन, तैपनि कर्मले मलाई आज किन ठग्यो होला भनेर यस्तो भनेर ती ब्रह्माजीलाई पनि निर्दयी तिमी भनेर अत्यन्त गाली गर्नुभयो। अनि म दुखी बुढाको आँखा निचोरेर तिमीलाई आज के प्राप्त भयो, के प्राप्त गर्यौ त भनेर भन्नुभयो। अनि गरिबको धन पनि अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लागेन भनेर भन्नुभयो। सर्वत्र तपाईँ दयालु हुनुहुन्छ भनेको सुनेको थिएँ, किन ममा मात्रै आज निर्दयी हुनुभयो? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी कसरी यस्तो विपत्ति उल्टा हुन गयो, आज उल्टो काम भयो। जो माता पिता बुढो भएपछि त माता पिता जाँदा पो सुल्टो हुन्छ त, छोराछोरी गएर माता पिता बाँच्नु पर्यो भने त्यो साह्रै उल्टो कुरा हो। त्यसैले बरु म जान पर्थ्यो, मलाई लगेको भए हुन्थ्यो। अनि यो छोरालाई म बुढो मान्छेलाई यस्तो निर्दयी बनाएर मेरा आँखा निचोरेर यी आँसु बगाएर तपाईँलाई के फाइदा भयो त ब्रह्माजी भनेर जब ब्रह्माजीलाई पनि गाली गर्दै गर्दै अनि स्वभावैले सुन्दर छोरालाई आज म कहाँ पाऊँ, हे पुत्र मेरो छोरा तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखुला भनेर यस्ता यस्ता कुराले अनि मेघले पानी पार्दछन् भने पृथ्वीले धानहरू फलफुलहरू उब्जाउँछिन् भने पर्वतहरूले रत्नहरू दिन्छन् भने समुद्रले मुक्त सागर मणि पैदाहरू गर्छन् भने आज परन्तु जहाँ मरेको छोरो मिलोस् त्यस्तो त्यसको शरीरलाई आँगालिन गरेर सुमसुम्याएर त्यस्तो जो मरेको मेरो छोरो छ त्यो पाउने ठाउँ चाहिँ कहाँ होला? जब पृथ्वीले धान दिन्छन् उब्जाउँछिन्, पानीले रत्नहरू दिन्छन्, पर्वतहरूले रत्नहरू दिन्छन्, समुद्रले मुक्त सागर मणि पैदा गर्छन् भने परन्तु आज यो मेरो छोरो मरेको छ, त्यो मेरो छोरो मरेको छ, अब बाँच्ने ठाउँ यो चाहिँ कहाँ होला, कसले देला भनेर यस्तो कुरा बार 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 भनिरहेर अनि उसको शरीरलाई आङ्गलिन गरेर सुमसुमाएर हृदयको सन्ताप छुटोस्। म त्यो देश देख्दिनँ, हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोली मलाई सुनाऊ, तिम्रो बोली सुनाऊ, उठ बाबु भनेर यस्ता यस्ता कुराले विलाप गर्नुभयो। अनि तिम्री आमा सबै लाज छोडेर न्याउरी चरा झैँ असाध्यै विलाप गरिरहेकी छन्। आज न्याउरी चरा भनेको कस्तो, यो जङ्गलहरूमा न्याउरी कस्तो उयो भन्ने चलन छ नि, हामी पनि सुन्छौँ नि, न्याउ न्याउ गर्छ। आज तिम्री आमाले त्यस्तै न्याउरी चराको जस्तो स्वर गरेर विलाप गरिरहेकी छन्। तिमी एकचोटि बाबु उठ भनेर आफ्ना पतिले सुदेव ब्राह्मणले आफ्ना ती मरेका छोरालाई यो भनेर बार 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 भनिरहनु भयो। अनि त्यसैले हे वत्स, तिमी चाँडै नै दया गर, एकपल्ट बोली मिठो बोली मलाई सुनाऊ भनेर यसो असाध्यै विलाप गरिरहेकी छन्। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिल्यै पनि तिमी काहीँ जाँदैनथ्यौ, कतै गएको पनि थिएनौ। यतिखेर हामी दुवै आमा बाबालाई नसोधिकन तिमी किन आफ्नो लामो बाटो टाढा गएका हौ? अब उपरान्त वेद पढेको मिठो बोली मलाई कसले सुनाइदेला अब भनेर भन्न लाग्नुभयो। अनि यसरी हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा पनि मेरो फलामको हृदय आज सत्य सत्य टुक्रा टुक्रा भएर टुक्रिरहेको छैन। जब जसको फलामको मन जस्तो छ त्यो पनि आज टुक्रा हुन सकेको छैन तिम्रा कारणले गर्दा भन्नुभयो। अनि म ती कौशलेन्द्र कोसल देशका राजा दशरथलाई एकदम धन्य धन्य धन्यवाद माग्दछु, किनकि जसले रामचन्द्र वनवास जाँदाखेरि छोराको सन्तापले ढलेको प्राण फेरि धारण गर्नु भएन। जब रामचन्द्र भगवान वनवास जान लाग्नु भएको थियो 14 वर्षका लागि, जब रामचन्द्र भगवान वनवास जानुभयो, त्यही रामचन्द्र वनवास गएको पीडाले दशरथ महाराजको पनि मृत्यु भयो। उहाँ पनि धन्य हुनुहुँदो रहेछ। जब आफूलाई चोट नपरेपछि अर्काको चोट कस्तो भन्ने थाहा पाउँदैन, त्यसैले उहाँ धन्य हुनुहुँदो रहेछ। अनि उहाँले सन्तापले डढेकाले प्राण फेरि धारण गर्नु भएन। अनि परन्तु यस्ता प्रकारले छोराको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ, धिक्कार छ, धिक्कार छ भन्नुभयो। छोराको प्राण गयो, अब म बाँच्नुको अर्थ छैन, म धिक्कार छ, बरु म मर्न पाएको भए हुन्थ्यो, म जस्तालाई धिक्कार छ, धिक्कार छ, धिक्कार छ भनेर आफैलाई आफैले धिक्कार्न लाग्नुभयो। अनि हे गोविन्द, हे विष्णु, हे दया, हे यदुनाथ, हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दिन, हे निरौराहरूलाई पनि दया गर्ने हे दयालु हे भगवान, पुत्रको सन्ताप रूपी आगोले तातेको अर्थात् पोलेको मलाई सधैँभरि हजुरले रक्षा गर्नुहोस् भन्नुभयो। हरि कति दयालु, कति दयालु, भक्तमाथि भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्तमाथि भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्तमाथि भगवान कति दयालु। हरि हरि। अब सुदेव ब्राह्मणले भन्न लाग्नुभयो कि म जस्ता पितालाई धिक्कार छ, बरु म मर्न पाएको भए हुन्थ्यो, अब केही गरे पनि काहीँ केही भएन। अनि त्यसपछि मलाई यो आगोले तातेको अर्थात् पोलेको जस्तो भइरहेको छ मेरो मन। जब आगोले पोल्दा कति पोल्छ त्योभन्दा पनि अझ तातेको छ, पोलेको छ, मलाई अब हजुरले नै रक्षा गर्नु पर्यो भनेर अब भगवानलाई पुकार गर्न थाल्नुभयो। देवाधिदेव अखिल लोकनाथ गोपाल गोपीश्वर रथाङ्ग पाणे कलिन्द कन्या विषदोष हर्त हर्त माम पाई पुत्र नलता ततप्तम वैकुण्ठ विष्णु नरकासुरारे चरा चराधर भवाब्धिपोत ब्रह्मा देवानन्त पदार पीठ माम पाई पुत्र नलता पतप्तम।
हे देवाधिप, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपी, हे चक्रधारी, हे यमुनाको विशोधन गर्ने पुत्रको सन्तारूपी आगोले तातेकोले पोलेकोले मलाई सधैँ रक्षा गर्नुहोस् भगवान भनेर भगवानलाई पुकार गर्नुभयो। अनि हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूपी हे ब्रह्मा आदि देवताहरूले पनि निरन्तर निहुरेर ढोगिरहने अनि चरण कमलवाला पुत्रको सन्तान रूपी आगोले तातेको पोलेको मलाई सधैँ सधैँ हजुरले रक्षा गर्नुहोस् भनेर अब भगवानलाई सुदेव ब्राह्मणले भगवानलाई पुकार गर्न लाग्नुभयो। सठो मदन्यो भविता न कोपी यो देवकी सुनु वचो विलिङ्घ्य पुत्रे दुराशां कृतवान भाग्यो लभेत को दृष्ट विनष्ट वस्तु भनेर भन्नुभयो।